हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ नेपालका जति पनि जनप्रतिनिधि साथै नेपालमा विभिन्न समाजसेवी व्यक्तित्वहरूसँग केही कुराकानी गर्ने जमर्का राख्नेछौँ र पक्कै पनि हजुरहरूले देखिरहनु पर्ने भएको छ हाम्रो च्यानलमा। पक्कै पनि हिजोको दिनमा जनप्रतिनिधि र समाजसेवीहरूको प्रत्यक्ष प्रसारण सत्य बोली तितो खबरको अनलाइन टिभीबाट हजुरहरू समक्ष प्रसारण गरिरहेको छौँ र आज चाहिँ ठ्याक्कै मेरै घरमा आइरहेको छौँ। आज चाहिँ हामी मेरै घरमा छौँ र पक्कै पनि हाम्रा उदयपुर जिल्लाबाट आउनुभएका हाम्रा एकदमै समाजसेवी व्यक्तित्वसँग केही कुराकानी गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा उहाँलाई म स्वागत गर्न गएको छु कार्यक्रममा। स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय पाउन।
म चाहिँ सरोज अर्पण राई, उदयपुर रोक्दामाई गाउँपालिका वडा नम्बर 5 र मेरो जन्म चाहिँ त्यहाँ भयो।
हजुर हजुर हजुर।
रोक्दामाई, अहिले चाहिँ रोक्दामाई गाउँपालिका वडा नम्बर 5 भनिन्छ भने पहिले चाहिँ आप्तार गाविस तिल्केटारमा जन्म भयो। अनि हाल म बसाइ पनि स्थायी त्यहीँ छ। अब अस्थायीमा त यस्तै कुनै कार्यक्रम अथवा कुनै ठाउँ कामको सिलसिलामा हिँडिराखिन्छ सर।
ए ए हजुर हजुर। जस्तै अहिलेको तत्कालीन समयमा के कस्ता कामले व्यस्त हुनुहुन्छ हजुर?
मेरो त्यही हो, एउटा सामाजिक अभियान छ जुन कि बिरामी अशक्त असहायहरूलाई सकेको सहयोग गरौँ भन्ने अभियान।
हजुर हजुर
अब यस अभियान गर्नको निमित्त र यो एउटा चाहिँ कुनै पनि आफ्नो कामलाई अगाडि बढाउनको लागि काम व्यवहार अथवा काम त गर्नै पर्छ।
हजुर
काम गर्नको लागि चाहिँ म एउटा बिल्डिङ इलेक्ट्रिसियनको काम, हाउस वायरिङको काम गरेर त्यहाँबाट चाहिँ थोरै आर्थिक सङ्कलन जुटाएर चाहिँ एउटा कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउने प्रयत्न गर्दै र विभिन्न ठाउँमा लुकेको कला प्रतिभाहरूलाई पनि प्रस्तुत गर्ने अवसर शीर्षकको कार्यक्रम प्रोग्रामहरू चाहिँ कुनै बेला एउटा आयोजना गरेर त्यो कार्यक्रमबाट पनि केही आर्थिक सङ्कलन भयो भने त्यो आर्थिक सङ्कलनबाट चाहिँ बिरामी अशक्तहरूलाई नै सहयोग गरौँ भन्ने अभियानको साथ कार्यक्रमहरू गर्दै अघि बढिराखेको छु।
हजुर हजुर हजुर। जस्तै तपाईँले अशक्त व्यक्ति र असहाय व्यक्तिहरूलाई सहयोग गर्ने एउटा सामाजिक अभियन्ता भन्ने भन्नुभएको छ। जस्तै हजुरलाई यो क्षेत्रमै लाग्नुपर्छ भन्ने मनसाय कसरी आउनु?
यो यस्तो छ, यो जस्तै अब कुनै पनि काम गर्नलाई चाहिँ भित्रै मनबाट चाहना हुनुपर्छ।
हजुर हजुर
जस्तै कि म अब बिरामी अशक्त वृद्ध असहायहरूलाई सहयोग गर्छु भन्ने चाहना बोकेर हिँडिरहेको छु भने मैले जस्तै अरूको पीडा बुझेछु भने म त्यो गर्ने हो।
हजुर
यदि जसले अब स्वार्थ लिएर चाहिँ एउटा बोल्नु खोजिन्छ भने त्यो सम्भावना छैन।
हजुर।
तर अलिकति यो डिस्टर्ब भइरहेछ।
गो। जस्तै हजुरको एउटा समाजसेवीमा कसरी संलग्न हुनुभयो यो समाजसेवी गर्ने कार्यमा?
यो यस्तो छ, अब पहिलो कुरा त मनैबाट चाहना हुनुपर्यो। कुनै पनि काम गर्नलाई चाहना भएर, जस्तै कि तपाईँ एउटा पत्रकारिता जगतमा लागिरहनु भएछ, यो तपाईँमा पनि चाहना भएर नै अघि बढ्नुभयो।
हजुर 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 हजुर
मेरो पनि त्यस्तै एउटा चाहना थियो।
हजुर
सानैदेखि चाहिँ अरूको दुःखहरूलाई साथ सपोर्ट गरौँ, आफ्नो कारणले कसैलाई पनि दुःख नपरोस्, सकिन्छ भने अरूलाई साथ सहयोग गरेर सेवा दिउँ, सेवा दिएर अघि बढौँ।
हजुर
ताकि मलाई चाहिँ यो यस्तो लाग्छ कि जीवन भनेको चाहिँ वर्तमान हो कि वर्तमानमा चाहिँ हामीले राम्रो काम गर्ने, राम्रो मान्छे बन्ने, होइन, सबैलाई चाहिँ खुसी बनाउने र वर्तमानमै असल मान्छे बन्ने हो।
हजुर
वर्तमान सकेपछि त भविष्य भनेको त कसले देखेको छ र? भोलि रहन पनि सकिन्छ, नहुन पनि सकिन्छ।
सही।
त्यसै अर्थले म सानै उमेरदेखि चाहिँ एउटा असल भावना, असल सोच लिएर चाहिँ अघि बढ्छु भन्ने लिएर हिँडिरहेको थियो।
हजुर
समयको बावजुद कति कुराहरू त सोचेको जतिको सम्भावना हुँदैन, तापनि मैले अहिलेसम्म आफूले सकेसम्म आफ्नो चाहिँ क्षमताले भ्याएसम्म बिरामी अशक्तहरूको लागि र लुकेको कला प्रतिभाहरूको लागि सहयोग पुग्ने खालको कार्यक्रमहरू गर्दै हिँडिरहेको छु।
हुँदैन।
यो नै मेरो अब अभियान भनौँ या अरूको लागि एउटा सेवा भनौँ, यही नै मैले गर्दै हिँडिरहेको छु।
एकदम राम्रो काम, एकदम राम्रो हो। जस्तै हजुरलाई यो कार्य गरिरहँदाखेरि, जस्तै यो कार्य गर्न त एकदमै गाह्रो हुन्छ, कतिको हजुरलाई यो काम गरिरहँदाखेरि कतिको गाह्रो भइरहेको छ, यो विषयमा एकचोटि भनिदिनुहोस् न।
गाह्रो त अत्यन्तै गाह्रो भइहाल्छ होइन, कुनै पनि काम गर्नलाई काम हो गाह्रो हुन्छ।
हजुर।
अब यो फेरि समाजसेवी रूपमा काम गर्नु भनेको चाहिँ एउटा भन्नु समाजसेवी छ, गर्नलाई निकै कठिनदायी कठिनपूर्ण छ।
हजुर।
किन भन्दाखेरिमा जस्तै योसँग जोडिएको भनेको अघि पनि मैले अगाडि भनिगएँ, एउटा आर्थिकता जोडिन्छ, एउटा पारिवारिकता र एउटा सामाजिकता।
हजुर। हजुर।
अब पहिलो कुरा आर्थिकतामै बोलौँ होइन, आर्थिक कसरी जुटाउने त होइन, सामाजिक काम गर्नको लागि एउटा समाजसेवी रूपमा काम गर्नको लागि आर्थिक कसरी जुटाउने भन्ने कुरामा चाहिँ अब मैले भनिगएँ, म चाहिँ बिल्डिङ इलेक्ट्रिसियनको काम गरेर, हाउस वायरिङ सम्बन्धी काम गरेर थोरै थोरै पैसाहरू सङ्कलन गरेर त्यो पैसा आफूले आफ्नो इच्छाहरू पनि मारेर होइन, अरूको एउटा चाहिँ इच्छाहरूलाई पुरा गरौँ न त, अरूको खुसीको लागि चाहिँ एउटा कार्यक्रम आयोजना गरिदिउँ न त।
हजुर। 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 हजुर।
जस्तै कि मैले हाउस वायरिङ बिल्डिङ इलेक्ट्रिसियनको काम गरेर थोरै पैसा जम्मा गरेर त्यो पैसाबाट चाहिँ एउटा लुकेको विभिन्न ठाउँमा लुकेको कला प्रतिभाहरूलाई प्रस्तुत गर्ने अवसरको शीर्षकको कार्यक्रम आयोजना गरेर अनि त्यो कार्यक्रम मैले फेरि आयोजना गरिरहँदाखेरि त्यो कार्यक्रमलाई सरोज अर्पण राई समाजसेवीले गर्नुभएको काम चाहिँ असल राम्रो छ है भनेर चाहिँ आर्थिक सहयोग कुनै पनि सङ्घ संस्थाले, कुनै पनि व्यक्तिले, समाजसेवी व्यक्तित्व, मनकारी व्यक्तित्वहरूले दिनुभयो भने त्यो आर्थिक सहयोगबाट पनि त्यही बिरामी, अशक्त, असहाय, दुखी पीडितहरूलाई सहयोग होस् भन्ने अभियान स्वरूप काम गर्दैछु।
हजुर। हजुर। हजुर।
अर्को कुरा जस्तै मैले अप्ठ्यारो कतिको छ हजुरले भन्नुभयो, अब पारिवारिक हिसाबमा फेरि मेरो सानैमा बाबा बित्नु भएको होइन, सानैमा बाबा बितिसकेपछि अब एकल आमाले हुर्काएको छोरो, जस्तै कि कसरी तपाईँलाई यो समाजसेवा गर्ने मन आयो भन्नुभयो हजुरले, कसरी भन्दाखेरि आफूले भोगेको छु, दुःख पीडा भोगेको छु र न त अरूको दुःख पीडा बुझ्छु होइन।
हजुर। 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 हजुर।
मैले भन्ने अघि पनि भन्न खोजेको कुरा चाहिँ यही नै हो, आफूले भोगेको छैन भने अरूलाई अरूको दुःख के हो पीडा के हो थाहै हुँदैन कि अरूको कसरी थाहा हुन्छ त।
हजुर।
त्यसै अर्थले म चाहिँ सानै छँदाखेरि मेरो बाबा बित्नुभयो, मेरो एकल मम्मी आमा भनौँ होइन, अब नेपाली भाषामा हामी आमै भनेर सम्बोधन गर्छौँ र अब बोल्दा आउँदाखेरि मम्मी प्रायः युज गरिन्छ।
हजुर। हजुर। हजुर।
मेरो आमाले मलाई हुर्काउनु भयो, बढाउनु भयो, अलिकति शिक्षा पनि दिनुभयो।
हजुर।
अहिले जे छु म आमाको कारणले छु। अब पारिवारिक हिसाबमा मेरो सपोर्ट भनेको मेरो आमा, दाइ, दिदी हुनुहुन्छ।
हजुर।
अब बाबा अझै भइदिनु भएको थियो भने अझै त्यसमा सहजपूर्ण तरिकाले गर्न सकिन्थ्यो होला।
हजुर। हजुर।
अनि अब सामाजिक हिसाबमा चाहिँ अघि मैले भन्न खोजेको कुरा चाहिँ कसरी समस्या हुन्छ भने, जस्तै अब आर्थिक कति कुराहरू कार्यक्रम गर्दै गर्दाखेरि आर्थिक सकिन्छ नि त होइन, काम गर्दै क्रममा जति मैले जुटाइराखेको आर्थिक सङ्कलनहरू त्यो पैसाहरू चाहिँ अब सकिराखेको हुन्छ। त्यो भएको कारणले जस्तै एउटा मैले अब कार्यक्रम आयोजना गर्छु, कार्यक्रम आयोजना गरिसकेपछि त्यो कार्यक्रममा त्यहाँ त लगानी लागेको हुन्छ, खर्च त्यहाँ गइसकेपछि चाहिँ त्यो गाउँमा अथवा कुनै ठाउँमा चाहिँ एउटा बिरामी अशक्त एउटा चाहिँ त्यो गाउँमा चाहिँ एउटा कुनै अप्ठ्यारो चाहिँ एउटा पीडित परिवारले चाहिँ सहयोग गर्न सकिन्न। किन सकिन्न भन्दा त्यो पैसा चाहिँ पहिले नै एउटा कार्यक्रममा अथवा कुनै एउटा चाहिँ होइन योजनाबद्ध गरेको कार्यक्रममा चाहिँ खर्च भएको हिसाबले चाहिँ यो समस्याहरू चाहिँ निम्तेको हुन्छ, खर्च भइसकेको हुन्छ, उता घटना पछि हुन्छ। त्यसै अर्थले अत्याधिक समस्या छ। यो विषयमा मैले जहाँ जहाँ कार्यक्रम गर्दै हिँडेको छु, म एउटा समाजसेवी रूपमा गर्न चाहेको छु भन्ने विषयलाई चाहिँ समीक्षा गर्नु पनि मैले पर्छ भन्ने यो विश्वास लिएको छु, गर्नुपर्छ भन्ने यो मनैबाट सोचिरहेको छु, समीक्षा गर्नुपर्छ भन्ने सोचिरहेको छु।
भनेपछि हजुरले आफैले दुःख गरेर पसिना बगाएर कमाएको पैसा पनि हजुरले अरूको दुःख का लागि हजुरले अरूको इच्छाको लागि हजुरले सहयोग गर्दै हुनुहुन्छ।
हजुर,
हो, एकदमै महान हुनुहुन्छ हजुर। जस्तै पक्कै पनि देश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू समक्षले पनि केही आर्थिक सहयोग तपाईँ समक्ष आए के गर्नुहुन्छ?
यही हो। अब मेरो सामाजिक सञ्जाल सरोज अर्पण राई अफिसियल जति पनि सामाजिक सञ्जाल छ, मैले गरेको मेरो अभियान स्वरूपको कार्यक्रमहरू, मैले गरेको चाहिँ काम कार्य सामाजिक कर्महरू चाहिँ त्यस सञ्जालबाट यहाँहरूले हेर्दै आउनुभएको छ र मेरो अभियान पनि त्यहीँ भन्ने पनि गरेको छु। सञ्जाल मार्फतै मैले राख्दै प्रस्तुत गर्दै आएको छु। मैले तपाईँहरूले यदि मलाई विश्वास गरेर हैन सहयोग पठाउनु भयो भने हजुरहरूले जसको नाममा चाहिँ सहयोग पठाउनु भएको म उसैको निमित्त उसैको घरमा अथवा उसैलाई नै लगेर त्यो सहयोग म दिनेछु। र यदि मैले नि कसैको एउटा चाहिँ बिरामी अथवा कुनै पनि बिरामी अथवा कुनै पनि एउटा पीडित परिवारको लागि सहयोग सङ्कलन अपिल गरिरहेको छु भने तपाईँहरूले त्यो सहयोग पठाउनु भयो भने चाहिँ अवश्य नै त्यो सहयोग चाहिँ म एकै पैसा हिनामिना नगरी उहाँ पीडित परिवार समक्ष पुर्याउने यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
र मैले अहिलेसम्म पनि गरिरहेको अभियान भनेको मैले जति पनि उठाएको आर्थिक सङ्कलनहरू मैले तपाईँहरूले मार्फत पठाएको पुर्याउने प्रयत्न र पुर्याइरहेको छु भन्न पनि चाहेँ।
जस्तै हजुरले टक्क यसरी बोलिरहँदाखेरि धरानका एउटा मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले पनि एउटा सरकारी सम्पत्तिलाई छोडेर उहाँले एउटा श्रम गरेर श्रम संस्कृति पार्क र श्रम गरेर एउटा उहाँले धेरै खानेपानीहरू ल्याउँदै हुनुहुन्छ। जस्तै हर्क साम्पाङले गर्नुभएको यो अभियानलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब मेयर साहब त अब मेयर साहबै भइहाल्नुभयो होइन, सबैको मनमुटुमा बस्न सफल होइन।
हजुर हजुर
अब हुन त यो भनिरहँदाखेरि हर्क साम्पाङकै सामर्थ्य भन्ने बुझिन्छ होइन, त्यो सामर्थ्य त हो नि हो होइन।
हजुर हजुर
अब किन भन्दाखेरि म स्वयं पनि उहाँको अभियानमा आजभन्दा 2 वर्ष अगाडि आएर श्रम गरेको छु।
हजुर हजुर
मैले हर्क साम्पाङज्यूको अभियान एउटा चाहिँ श्रम अभियानमा आएर मैले एउटा राष्ट्रको लागि आर्थिक सहयोगले सहयोग गर्न नसके पनि एउटा श्रम सहयोगबाट सहयोग गरेको छु।
हजुर हजुर
र उहाँले गरिरहनु भएको काम अत्याधिक आत्माबाटै नै म उहाँलाई सम्मान पनि गर्न चाहन्छु।
हजुर
अत्याधिक एउटा चाहिँ साँच्चीकै भन्दाखेरि हर्क साम्पाङज्यूले जस्तो कुनै पनि व्यक्तित्वले अथवा कुनै पनि व्यक्तिले गर्न सक्दैन नि भन्न चाहन्छु। किन भन्दाखेरि आफ्नो लागि होइन हर्क साम्पाङ, देश र एउटा चाहिँ जनताको लागि चाहिँ लागि परिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, एउटा महान व्यक्तित्व हुनुहुन्छ।
हजुर।
आफू नखाएर आफू चाहिँ एउटा चाहिँ सङ्घर्षमा लडेर देशको लागि चाहिँ निमित्त चाहिँ लागिरहनु हुने एकदम असल व्यक्तित्वको रूपमा चाहिँ म उहाँलाई चिन्दछु र उहाँलाई मैले सम्मान पनि गर्दछु।
हस्। जस्तै देश अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ हजुर?
यस्तो छ, अब प्रत्येक मान्छेको आफ्नो आफ्नै सोच हुन्छ, आफ्नो आफ्नै विचारधारा हुन्छ।
हजुर हजुर हजुर
जस्तै कि अब मैले मेरो मनबाटै समाजसेवातिर लागिरहेको छु भनेपछि सबैलाई समाजसेवामै लाग्नु मन पनि नहुन सक्छ होइन।
हजुर
म समाजसेवामा लागिरहँदा म चाहिँ के भन्छु भने मेरा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, मलाई जति पनि विश्वास गर्नुभएको छ, हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहेर मेरा शुभचिन्तकहरू अथवा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले गरिरहेको काम अथवा अभियान मेरो लागि होइन, दुखी, पीडित, असहाय, अशक्त, अपाङ्ग अथवा चाहिँ अप्ठ्यारो असजिलोमा परेको व्यक्तिको लागि होइन, चाहिँ एउटा मानिसको लागि एउटा चाहिँ असल कर्म गरेर सेवा गरौँ भन्ने मेरो चाहना हो होइन।
हजुर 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 हजुर
त्यसै अर्थले अब मैले सकेकोसम्म चाहिँ म उहाँहरूलाई पनि साथ दिन्छु, सपोर्ट दिन्छु र देश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीले पनि साथ सपोर्ट सहयोग गरेर साथ दिनुहोला। म कहिले पनि विश्वास टुटाउँदिनँ। तपाईँहरूले दिनुभएको साथ सहयोगलाई सदाभरि उच्च सम्मान गर्दै तपाईँहरूको माया र सम्मानको सधैँ कदर गर्नेछु। यही नै भन्न चाहेँ।
हस् त, धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस्।